हेलो हेलो गाइस, हामी चाहिँ सैलुङमा, हाम्रो यता सम्झेर म है मजाले सैलुङ भ्यू टावर घुम्न जाँदैछु है। है साथी, तपाईँहरूले पनि सँगसँगै सैलुङ घुमाउने छु। ल है, अब चाहिँ सैलुङको अब मिनी ग्रेट वाल चाहिँ सुरु भयो है साथी हो। ल अब हाम्रो यात्रा मिनी ग्रेट वालको है। ल यता छ हाम्रो बिर्के सम्झी सुन्तला खाँदै पो छ त हौ हाम्रो बिर्के सम्झी यता। अब यो मिनी ग्रेट वाल नेपालको पहिलो ग्रेट वाल मिनी है सैलुङको है साथी हो। ल यो चाहिँ सैलुङको मिनी ग्रेट वाल। ल एकदमसँगले घुम्न आउनु होला होइन। ए हाम्रो सम्धि हिँड्न नसकेर प्याक्ला प्याक्ला छ क्या दिने छ होइन। है साथी हो, हाम्रो सम्धि त चना खाएर नि के गर्नु, अरू मात्रै बल निकाल्ने।
ल हेलो
ल सम्धि
मन पऱ्यो पऱ्यो सम्धि
चलेका चलेका चना खाँदैछौ साथी, हामी चाहिँ डाइट बढाउँदैछौँ उकालो हिँड्नलाई। आउनुहोस् सँगसँगै घुमाउँ तपाईँहरू पनि सैलुङको होइन मिनी ग्रेट वाल। मौका मिले घुम्न आउनु होला। सम्धि यता अनि डाँफे ढुङ्गा चाहिँ कता हो त? माथि नै हो। हाम्रो सम्धि चाहिँ हिँड्न नसकेर प्याक प्याक दिइसक्यो, के गर्नु सम्धि, बेलुका ठमेल घुम्न गएको अरे भन्छन्, गाह्रो छ हौ। विस्तृत रूपमा घुमाउनु छ है तपाईँहरूलाई चाहिँ यो ऐतिहासिक सैलुङको मिनी ग्रेट वाल यस्तो दामी बनाएको छ कि तपाईँहरूलाई चाहिँ म लास्ट पोइन्टसम्मको भ्यू देखाउने छु। वरपरको दृष्टि यस्तो छ, यस्तो छ है। यो चाहिँ होइन तपाईँहरूलाई म सैलुङको चाहिँ सम्पूर्ण देखाउने छु तपाईँहरूलाई है, घुम्न आउनु होला। हाम्रो सम्धि त भर्खर त्यहाँ छ होइन, के गर्नु यो सम्धि धेरै नाइट क्लब धाएपछि यस्तै हुन्छ क्या सम्धि, धेरै धाउनु हुँदैन भन्छु नि त म। यात्रा सैलुङको तर यसरी फोहोर गर्न चाहिँ भएन कि साथी हो यो होइन। पर्यटक स्थलहरूमा चाहिँ फोहोर चाहिँ सकेसम्म बाहिर फाल्नु पऱ्यो। तर अलिअलि यस्तोतिर अलिअलि फोहोर चाहिँ देखेँ तर होइन, त्यो चाहिँ सफा गर्नुपर्ने चाहिँ रहेछ। यहाँको अब सैलुङ गाउँपालिकाले हो कि अब कुन गाउँपालिकाले गर्ने हो साथी हो। यस्तो रमाइलो छ, भ्यूहरू हेर्दै जाउँ, रमाइलो गर्दै जाउँ सैलुङसम्म हामी सँगसँगै यात्रा गरौँ होइन। ल है साथी, ल मिनी ग्रेट वालको लगभग रमाइलो दृश्य चाहिँ अब यतातिरबाट देखिन्छ है। ल यस्तो छ है मिनी ग्रेट वालको दृश्यहरू। आमामामामा, ल हेर्नुहोस् सैलुङमा काग मस्तसँगले घुम्न आउनु होला होइन, रमाइलो छ। यो स्वर्गको टुक्रा जस्तो गाउँ हो यो ठाउँ हो, एकदम रमाइलो छ। हिमालको दृश्यहरू नि दामी देखिन्छ। तर के भन्नु, मेरो चाहिँ अलिक मोबाइलको क्वालिटी अलिकति कम भएर चाहिँ खासै भिडियो क्वालिटीको देखिँदैन साथी हो होइन। तर यहाँको भ्यूहरू चाहिँ यस्तो दामी देखिन्छ कि होइन, तपाईँहरूले त्यही पनि म देखाउने छु। ल ए दामी छ, वान छ ठाउँ चाहिँ यो सैलुङ। ए ल अब लाग्यो हामी है, अनि केही देखिँदैन साथी हो मैले चाहिँ, यस्तो छ भ्यूहरू। हेर्नुहोस् सैलुङबाट देखिने दृश्य। ओ त्यो चाहिँ गौरीशङ्कर हिमालय साथी हो। तपाईँले कति त्यो गौरीशङ्कर त हुन्छ नि। आमामामा मिनी ग्रेट वाल होइन, एकचोटि चढ्न आउनु पर्ला भन्दा भन्दै चढ्न पाइयो। त्यो गौरीशङ्कर नेपाल हो नि, यो दोलखा त हो नि, त्यो दोलखामा पर्छ।
त्यो गौरीशङ्कर हो है सम्धि साथी, त्यो हिमाल चाहिँ सम्धि हो भन्न नि मिल्छ। टिकटक बनाउँदा छम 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 नाच्दै जानुपर्ने है। यस्तो छ। यो चाहिँ स्वर्गको एउटा टुक्रा हो है साथी हो। सैलुङ चाहिँ सँगसँगै घुमाउँ, तपाईँहरूलाई पनि म घुमाउँछु। यस्तो देखिन्छ है। ल हेर्नुहोस्, यसलाई भनिन्छ मिनी ग्रेट वाल। हामी यतिकै हिँड्यो भने कति मिनट लाग्ला सम्धि सैलुङ पुग्नलाई? आधी घन्टा लाग्छ है। यो चाहिँ लगभग लगभग समुद्र सतहदेखि अहिले हामी लगभग लगभग 2700-2800को हाराहारीमा आयो होला। सैलुङ चाहिँ 3000 कि 3100, 3000 कि 29देखि 3100सम्मको बिचमा हो। मलाई पनि एक्ज्याक्टली त्यो चाहिँ थाहा भएन होइन। ठ्याक्कै देखायो है। लास्टै सास लाग्यो साथी हो। यस्तो छ। तर मलाई आज सैलुङ घुम्न आएको एउटा चिजको चाहिँ कमी जस्तो लाग्यो साथी हो। ठ्याक्कै यो मिनी ग्रेट वालको छेउछेउमा ठाउँ ठाउँमा चाहिँ एउटा डस्टबिनको व्यवस्था चाहिँ हुनुपर्ने रहेछ, किनकि यहाँ डस्टबिनको व्यवस्था नभएर हेर्नु नि जताततै फोहोरहरू जताततै फालिरहेछ है, पुरै फोहोरहरू यता यतै बिचमै। र हामी घुम्न आउने पर्यटकले नि, घुम्न आउने साथीहरूले नि के गर्नु पऱ्यो भने फोहोरलाई चाहिँ सकेसम्म जहाँ पायो त्यहीँ फाल्नु भएन होइन, एकदम व्यवस्थित गरेर कुनै पनि ठाउँमा मात्र एक ठाउँमा जम्मा गर्ने व्यवस्था गर्नु पऱ्यो। अहिले चाहिँ यता हेर्नु न, फोहोरहरू चाहिँ जताततै छ यतातिर के। ठ्याक्कै हामी चाहिँ ल है साथी आधी बाटोमा आइपुग्यो ठ्याक्कै। ए साथी हामी चाहिँ अब यहाँ आराम गर्दैछौँ। अब हामी चाहिँ यहाँ एकछिन चटपटे खाने विचारमा छौँ। हाम्रो यहाँ यो सम्धि चटपटे खाने भनिरहनु भएको छ। ल हामी चाहिँ यहाँ एकछिन टक्क पिरो मिठो चटपटे खाएर लाग्छौँ साथीहरू। अब उकालो यो उकालो लाग्छौँ, त्यो डाँडामा जाने हाम्रो चाहिँ यात्रा हो। अब चाहिँ लगभग लगभग अब यहाँदेखि लगभग लगभग 50 मिटर जति मात्रै छ है यो, त्यो चाहिँ तब ग्रेट वाल चाहिँ खासै छैन। म तपाईँहरूलाई देखाउँछु। को अन्तिम पोइन्ट चाहिँ यही है छ, यो अन्तिम पोइन्ट चाहिँ यही हो होइन। अब यो अब यति नै रहेछ अहिले चाहिँ। अब हामी चाहिँ यहाँबाट आएको यतातिर यतातिर यहीँ अब यहाँ हामी चटपटे सटपटे खाएर चाहिँ अब हामी यहाँबाट अब योदेखि लिएर यो उकालो लाग्नेछौँ साथी हो। सैलुङ चाहिँ त्यहाँ तपाईँहरूले देखिरहनु भएको छ, ऊ माथि डाँडा चाहिँ सैलुङ हो, त्यो भ्यू टावर त्यही हो। अब हामी चाहिँ अब यहाँसम्म छ अहिले त्यो चाहिँ ग्रेट वाल चाहिँ मिनी ग्रेट वाल यहीँसम्म रहेछ अहिले चाहिँ तत्काललाई। अब यो बिस्तारै बिस्तारै अगाडि बढ्ने होला। ल है साथीहरू ल।
धेर हल्ले सम्झी।
तपाईँहरूले देखिरहनु भएको चाहिँ सैलुङ है साथी होइन, माथि चाहिँ सैलुङ हो, त्यो हो होइन, टावर पनि त्यहीँ छ। अहिले चाहिँ हामी अब ग्रेट वालको लास्ट लास्ट पोइन्ट हो यो चाहिँ। अब यहाँसम्म मात्र रहेछ, यता देखाउनु त यता देखाउनु त, यहाँसम्म मात्र रहेछ अहिले। अब यो पछि बढ्छ होला है। हामी चाहिँ अहिले यहाँबाट अब हिँड्दैछौँ। यहाँबाट चाहिँ अब पुरानो बाटो नै हो, पुरानो बाटो नै ट्याक्क बिस्तारै बिस्तारै भर्याङ सिस्टमले छ होइन। यसरी अब हिँड्दैछौँ सर हामी यो डाँडा घुमेर आज तपाईँहरूलाई चाहिँ यो डाँडाको पनि पुरै भ्यू चाहिँ देखाउने चाहिँ मेरो उद्देश्य हो। अब मेरो मोबाइल त अलिक क्लियर चाहिँ आउँदैन साथीहरू, तैपनि यसो देखाउने कोसिस चाहिँ गर्छु तपाईँहरूलाई होइन। यहाँसम्म चाहिँ हाम्रो यता क्यामेरा समाएको चाहिँ हाम्रो सम्धि हुनुहुन्छ है। अब यो ठाउँ चाहिँ यस्तो छ, तपाईँहरूलाई नि एकचोटि घुम्न आउनु होला, यो ठाउँ चाहिँ एकदम रमाइलो छ। यता पनि देखाउनु सक्छ, यता एकदम यो ठाउँहरू चाहिँ एकदम एवान ठाउँ छ। यो हिमाल सिमाल पुरै यहाँबाट चाहिँ लगभग लगभग
सुनेन सम्धि
360 डिग्रीमै देखिन्छ साथी हो। यो 360 डिग्रीमै त्यो देखिन्छ यहाँबाट चाहिँ लगभग लगभग हिमालहरू चाहिँ 360 डिग्रीको कोणमै देखिन्छ। यो तराई भाग मात्रै देखिँदैन, तर यो चारैपट्टि चाहिँ तिरैपट्टि चाहिँ हिमालहरू देख्न सकिन्छ तपाईँहरूले। अब यतापट्टि चाहिँ अब यो चाहिँ यतापट्टि गौरीशङ्करहरू भाग हो भने यतापट्टि चाहिँ गणेश हिमाल, यो माथिको हिमालहरू हो। ल यहाँबाट चाहिँ यता गयो भने चाहिँ सैलुङ हो साथीहरू होइन, यता गयो भने सैलुङ, यो भेगमा गयो भने यता गयो भने चाहिँ यो महादेव हो। अहिले चाहिँ हामी महादेवतिर जाँदैछौँ। यो महादेव गुफा भन्ने चाहिँ क्यारे यसले होइन। ल यताबाट चाहिँ महादेव गुफा आउनु सम्झी यता हेत्तेरिका तपाईँ चाहिँ कहाँ बस्नु भएको छ? ल सम्झी र म होइन, हाम्रो दुई दाजुभाइ, हाम्रो यो सिन्धुपाल्चोकी सम्झी ठिट्टु होइन, हेन्सम छ। उहाँ र म चाहिँ अब यताबाट हेन्सम सम्झी र म चाहिँ यताबाट गुफा हुँदै नै जाने प्लान छ। अब फर्केर आएर फेरि सैलुङ घुम्न जाने टाइम भएको भएर चाहिँ होइन।
यो बाटो फर्केर जानु
यहाँसम्म आएपछि गुफा त घुम्नै पऱ्यो साथी हो, हेर्नुहोस् है, यो महादेव गुफा त घुम्नै पऱ्यो। अब यो यस्तो छ, रमाइलो छ यी यसरी टक्क आउनुहोस् हामीले आउनुहोस्, जाउँ जाउँ यताबाट सर जाने होइन। ल यहाँबाट लगभग लगभग कति लाग्छ सम्झी महादेव गुफा पुग्नलाई?
मलाई थाहा छैन सम्धि।
के सम्झी आधी घन्टा जति लाग्ला?
लगभग लगभग 15 मिनट।
15 मिनट लगभग। हामी अब 15 मिनटपछि चाहिँ महादेव गुफा पुगिन्छ भन्ने आशा चाहिँ छ। तर पनि हामी पनि फर्स्ट टाइम हो यो महादेव गुफामा चाहिँ। सैलुङ चाहिँ धेरैचोटि घुमेको छु म होइन, महादेव गुफा चाहिँ लगभग लगभग यो पहिलोचोटि हो।
त्यही भएर नि जाउँ पहिला।
सर्ट जाउँ अब यहाँसम्म आएपछि होइन, सैलुङ आएपछि महादेव गुफा चाहिँ घुम्नुपर्छ रे साथी हो। फेरि
यो दर्शन नगरिकन यहाँको अपुरो घुमाइ अपुरो हुन्छ।
के छ त सम्झियो महादेव गुफाको बारेमा केही भन्ने हो नि त?
अहिले अलिकति नभनौँ है, मेरो अलिकति
तपाईँलाई ज्ञान छ चाहिँ यसो भन्दै जाउँ न त, के ज्ञान छ त तपाईँले महादेव गुफा सम्बन्धी?
त्यो महादेव गुफामा चाहिँ म पनि आज फर्स्ट टाइम हेरेर जाँदैछु, तैपनि त्यहाँ गएर हेरेर भनौँला अब सम्धि अब यस्तो हो।
मैले थाहा पाएको चाहिँ तर यो सैलुङको महादेव गुफा चाहिँ के छ भने अरे साथीहरू, यो चाहिँ लगभग लगभग यहाँ चाहिँ आफूले मनले मागेको चिज चाहिँ पुरा हुन्छ अरे। अब हाम्रो यहाँ यतिको हेन्सम सम्झी आउनु भएको छ होइन, उहाँले के माग्नुहुन्छ अब त्यो चाहिँ उहाँको मनको कुरा हो होइन।
मलाई बौला बनायो सम्धि।
म चाहिँ ठ्याक्क लाएर तपाईँहरूको सुख शान्ति होसै माग्छु होइन। यो मेरो भिडियो हेर्ने जतिको चाहिँ भलो होस् भन्ने नै चाहन्छु म है। ठ्याक्क लाएर चाहिँ अब यो माथि डाँडा चाहिँ साथी हो, यो चाहिँ लगभग लगभग
सुरु भयो सैलुङ।
सैलुङ सुरु भयो। ऊ त्यो माथिको त्रिशुल भएको डाँडा कसरी सम्झियो माथि डाँडाको?
यो सुरु सैलुङको मेन थुम्का पानीबाट सुरु
मेन थुम्का होइन त, सही थुम्काको एक थुम्का होइन त, यो चाहिँ सही थुम्काको एक थुम्का अरे सम्झी।
सुरुको थुम्का भएर यहाँ त्रिशुल गाडिएको छ, त्रिशुलहरू पनि गाडिएको छ त्यहाँ सुरुको थुम्का भएर।
अनि है धेरै तल छ क्या सम्झी, यता देखाइरहनु भएको छैन,
तलतिर देखाएको
जाने होइन त? एकचोटि जाउँ नि त होइन, महादेव गुफा नि यसो घुमौँ सर र तपाईँहरूले त्यहाँसम्म भिडियो चाहिँ देखाउँछु म। बाटो चाहिँ यस्तो छ है साथी होइन सैलुङको। त यहाँबाट देखिने हिमाल चाहिँ यो है साथी, यो चाहिँ यो ठ्याक्क देखिरहनु भएको चाहिँ हिमाल चाहिँ गौरीशङ्करै हो।
सबजना बिर्सेर गौरीशङ्करै हो भन्ने पढ्नु फेरि दौडिन्छ मोहन सम्धि।
यहाँबाट हामी दुईवटा बाटो भेट्यो होइन, यहाँ हो महादेव महादेव गुफा चाहिँ यता रहेछ।
महादेव गुफा
ल यताबाटै जाउँ, यही बाटो जाउँ नि त होइन, यताबाट आएर यताबाट जाने हो क्या अरे, के यताबाट जाने त?
यो बाटो सम्धि
यो चाहिँ जाने ल, यताबाट जाने चाहिँ हाम्रो त्यो भयो कुरा, हाम्रो यताबाट जाने भयो होइन। बाटो चाहिँ यस्तो छ है साथीहरू। अब यता कि यता त छ, यहाँ दुइटा बाटो छ त, यता है यता होइन त। ल ठ्याक्क आइपुगेछ यार। ल ल तपाईँहरूलाई चाहिँ म यो महादेव गुफाको दर्शन गर्ने ठाउँमा आइपुग्नु लाग्यो है। ओहो ल यही हो। ल ल यो चाहिँ महादेव गुफा, यो ठाउँ ल यो महादेव गुफा। तल हो कि माथि छ नि? चप्पल खोल्नु पर्ने होला नि त।
माथि हो सम्धि,
चप्पल खोल्नु पर्ने होला नि त। यतै खोल्यो, माथि खोल्यो।
माथि नै हो सम्धि। लास्टमा
ल यतै खोल्ने हो, यतै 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 यतै। महादेव गुफा ल यस्तो छ यी महादेव गुफा, सैलुङको महादेव गुफा।
तपाईँहरूले पहिला म महादेव गुफा देखाउँछौँ होइन। सर ल यो है साथी, यो महादेव गुफा हो। यो यस्तो छ महादेव गुफै। अब तपाईँहरूले पहिले म भ्यू देखाउँछु होइन, अनि दर्शन गर्छु म। अब यो यहाँबाट निस्किँदैछ नि त सम्झे हामी। ल यही सैलुङको महादेव गुफा। सैलुङ आएपछि महादेव गुफा चाहिँ कम्पलसरी दर्शन गर्नुपर्छ होइन। चोखो मनले दर्शन गरेपछि मजाले हुन्छ। अहिले हाम्रो है सम्धिले चाहिँ दर्शन गर्न लगाइरहनु भएको छ, अब म पनि गर्नेछु। हामी चाहिँ यहाँ दर्शन गर्दैछौँ साथी, हाम्रो सम्धिले दर्शन गर्दै हुनुहुन्छ, अब हामी पनि दर्शन गर्छौँ यहाँ है। ठ्याक्कै यो चाहिँ महादेव हो,
तिन थाप्रा खाएर आएको छ, भित्र नजाउँ होला।
यो चाहिँ सैलुङको महादेव होइन। चोखो मनले गर्न मिल्छ सम्धि, केही फरक पर्दैन। ल
यो पालो अब चाहिँ
ए दक्षिणा यसो भेटी चढाउनु पऱ्यो नि।
चल चल सम्झी।
अब हामी माथि जान सकिँदैन होइन, यसो ढोकासम्म चाहिँ जाउँ। बनाउनु त हिँड्छ नि। ए महादेव गुफा होइन, रक्षा गर होइन, मैले सोचेको पुरा होस्। यहाँ सम्पूर्ण भिडियो हेर्ने साथीहरूको नि मनको इच्छा पुरा होस्, सोचेको कामना पुरा होस्। र तपाईँहरूले यहाँ ठ्याक्क महादेव गुफा घुम्न आउनु होला। यो चाहिँ सैलुङ जानुभन्दा अगाडिको पोइन्ट हो यो महादेव गुफाको।
यहाँ त्रिशुल छ,
यो चाहिँ अब यहाँबाट दर्शन गरेर सकेपछि चाहिँ अब यहाँबाट यता लागेपछि महादेव गुफा, यता लागेपछि अघि हामी आउने बाटो नै हुन्छ। अब माथि सैलुङको लास्ट पोइन्टबाट सुरु भएको। अब हामी चाहिँ लाग्ने कताबाट सम्झी, यतैबाट लाग्छौँ होइन, हामी यताबाट लाग्छौँ।
यताबाट सैलुङबाट
ल आउनुहोस्, तपाईँहरूलाई नि सँगसँगै घुमाउँछौँ हामी। धन्यवाद होइन त। अब हामी चाहिँ यो बाटोले लाग्छौँ साथी हो, ए यो बाटो लाग्छौँ, यो गुफा महादेव गुफा। साथी यो चाहिँ ठ्याक्कै होइन, यो चाहिँ म पनि यो लाउन जाँदैछु है। यहाँ लाउँदैछु मैले नि ठ्याक्कै। यो तिन तला घर त बनाउनै पर्यो शहरमा साथी हो है। ट्याक ट्याक बनाउँदै साथी मैले, ल कति तलसम्म अडाउन सकिन्छ होइन, यसलाई यसरी अडाउँ होइन त। हामी यति त सकिन्छ हो कि जस्तो लागिरहेछ मलाई। ओ नो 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 नो, यति त सकिन्छ जस्तो लागिरहेछ। ल तिन तला घर चाहिँ कम्प्लिट भयो।
5 र भयो नि।
अब पाँच तलै बनाउनु पाए त धेरै नै राम्रो हो नि सम्झी हामीले होइन। त्यही पनि अपेक्षा आशा राखौँ न होइन। अब यहाँबाट हामी लाग्छौँ। तपाईँहरूले म आज फुल्ली सैलुङको भ्लग बनाएर चाहिँ देखाउने छु तपाईँहरूलाई होइन, हेरेर चाहिँ पुरो भिडियो चाहिँ हेर्नु होला। अब के गर्नु त हौ, अब यो सोझो गाउँले ठिटोलाई चाहिँ भाइरल गराइदिनु पऱ्यो है साथीहरू तपाईँहरूले यार। कति मात्र बक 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 कराउनु के, कहिले कहिले त या भाइरल भनेर नै आओस् न होइन। होइन राम्रे के गर्छ त, कति बक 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 कराउनु होइन, कति बक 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 गराउनु के, कहिले कहिले त भाइरल गराउनु पऱ्यो नि हौ साथीहरू यार। अब सैलुङको सैथुमका भने चाहिँ यही हो साथीहरू। ल यताबाट जाऊँ न है,
त्यो मन्दिर के रे?
यता ऊ त्यो मन्दिर हुँदै जाने होइन, जाउँ त। यो मन्दिरको सैथुमको घुम्दै जाने चाहिँ प्लान भयो सम्धिर मेरो। ल ट्याक गरेको यसरी के ट्याक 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 हिँडेर होइन, न न स्पिड स्पिड सरी हिँड्यो भइरहेको छ साथी मेरो। हाम्रो सम्धि चाहिँ ऊ त्यहाँनिर हुनुहुन्छ है। त्यहाँबाट आउने एउटा खै त सैलुङमा आगो लागेको अवस्था। प्यारो प्यारो साथी मित्रहरू, सैलुङको पहिलो थुम्कामा चाहिँ हामी लगभग लगभग आइपुग्यो भन्नुपर्छ। यो चाहिँ सैलुङको पहिलो थुम्का, 100को एक थुम्का भने जस्तै पहिलो पहिलो थुम्का चाहिँ आइपुग्यो हामी। ए साथीहरू, ए सुन्नु न होइन, बधाई दिउँ साथी हो। यो चाहिँ सैलुङको पहिलो थुम्का। यहाँबाट तपाईँले भ्यूहरू 360 डिग्रीमै हिमालहरू देख्न सकिन्छ। म चाहिँ सर्र हिँडेर आएको भएर चाहिँ अलिकति सास पनि बढ्यो, अलि हाइट भएर अलि लेख लेख लाख लाख जस्तो नि हुन्छ, किनकि हामी तलबाट एक्कासी आएको भएर चाहिँ त्यो भएको अलिकति सासै लागिरहेको छ साथीहरू। यो हिमाल चाहिँ यतातिरबाट देखिन्छ, यो गणेश हिमालको लाइनदेखि। अब अहिले क्यामेरामा चाहिँ तपाईँहरूले क्लियर देखिरहनु भएको छैन होला, तर तपाईँ रियल यहीँ आइसक्नु भएदेखि चाहिँ यो भागदेखि तपाईँको यो भागदेखि सर यो तपाईँको गौरीशङ्कर हिमाल, अब के के हिमालहरू नाम त मलाई त्यतिकै थाहा छैन, तर यहाँबाट सगरमाथा नि देखिन्छ भन्ने चाहिँ छ होइन, देखिन्छ सगरमाथा यतातिर। यहाँबाट सगरमाथाको देखिन्छ साथीहरू, यताबाट सगरमाथा चाहिँ देखिन्छ, तर मलाई सगरमाथि ठ्याक्कै यो भनेर चाहिँ भन्न सकिँदैन म होइन, मैले नि अब त्यति अब पिक्चरमा देखाएको छ ठ्याक्क। यो चाहिँ तर यो चाहिँ यो तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ ठ्याक्कै गौरीशङ्कर हो। यहाँबाट चाहिँ लगभग लगभग 360 डिग्रीमै चारैपट्टि मात्र तराई भागमा त तपाईँले हिमाल देख्न सक्नुहुन्न, तर अघि चाहिँ सम्पूर्ण 360 डिग्री कोणमा हिमाल देखिन्छ है तपाईँहरूले। यो माथि त तपाईँको यो चाहिँ सैथुमको भइहाल्यो, यो चाहिँ तपाईँको सक्क सैथुमका ठ्याक्क तपाईँले यो चाहिँ सैथुमको होइन, तपाईँले देखिरहनु भएको छ होइन, यो चाहिँ ठ्याक्क सैथुमको यहाँबाट सर सुरु भयो, यिनीहरू चाहिँ सैथुमका। यहाँ चाहिँ तपाईँको सैडो थुमको यो चाहिँ सुरुको बिन्दु होइन त साथी, यो सुरुको बिन्दु होइन त, सुरुको थुम्को यो पहिलो 100को एक थुम्का भने जस्तो पहिलो थुम्का।
यो सुरुको थुम्का,
अब यहाँबाट सुरु भयो, 100 थुम्का नै छ यहाँबाट। तपाईँको यहाँबाट 1 2 3 4 यो टन्ना छ, यो डाँडा ऊ माथि ऊ भ्युटारभन्दा उतापट्टि नै छ होइन, तपाईँले म त्यो डाँडाबाट देखाउँछु त्यो चाहिँ। अब यहाँ सर छ भनेपछि हामी चाहिँ अब यहाँबाट सम्झी अब लाग्ने हो त, लागौँ होइन त, ल अब केही तपाईँले भाइरल हुने खालको कन्टेन्ट केही छ त, छ भने बोलिहालौँ। तपाईँको सही थुम्कामा आएपछि सैलुङमा आएपछि एउटा यही जाओस् त सम्झी, जाओस् ल, जाओस् त, दिउँ नि त, दिउँ दिउँ त, एउटा सायरी दिउँ त सम्झी। सम्झीले भन्न भन्न खोजेको छ, तर उहाँलाई अलिकति सास लाग्यो भएर भन्न सकेन। यो बुझाउ साथी हो होइन। तोर तोर सैलुङ नामसरी कोरभरी खावा छामे च्यावरी भन्थ्यो, त्यस्तै छ अब हाम्रो पारो यहाँ होइन। यो चाहिँ सैलुङ भइहाल्यो साथीहरू होइन। तर यहाँ चाहिँ एउटा बाजे पुर्खाले भनेको एउटै वचन के थियो भने नि साथी, उयो मन्दिरदेखि तपाईँले देखिरहनु त्यो मन्दिरदेखि चाहिँ सास रोकेर ठ्याक्क यहाँबाट सर्र सास रोकेर यो डाँडासम्म चाहिँ सास नफेरिकन आयो भने चाहिँ लगभग लगभग कति गुणा चाहिँ आयु बढ्छ अरे भनेको चाहिँ सुनेको थियो होइन त साथी? मनले चिताएको पुरा हुन्छ भन्ने चाहिँ सुन्यो भने त हामीले होइन, त्यही चाहिँ सुनेको थिएँ साथीहरू। ल यो मन्दिरदेखि होइन त्यो ठ्याक्क त्यो डाँडासम्म चाहिँ तपाईँको सर सास नफेरिकन आयो भने चाहिँ लगभग लगभग आफूले मनले चिताएको पुरा हुने हुन्छ भन्ने चाहिँ एउटा भनाइ चाहिँ थियो। अब पहिला पहिला बाबा मम्मीहरूले भन्नुहुन्थ्यो, बाजेहरूले भन्नुहुन्थ्यो, अब त्यो कतिको सत्यता हो त्यो चाहिँ थाहा भएन। अब यहाँ कोही हुनुहुन्न म सोचेर तपाईँहरूले प्रश्नै बनाइदिन्थेँ होइन। अब यहाँ आउनु है सम्झी, यहाँ अब थकाइ सास मेट्ने त यहाँ हो नि त। अब यो चाहिँ हेर्नुहोस् कति धेरैजनाले यहाँ त्यो लाउनु भएको छ होइन, यो के भन्छ यसलाई, अब हामी पनि लाउँछ। यो चाहिँ थकान मेट्छ अरे साथीहरू होइन। अब मैले नि यहाँ लाउन लगाइरहेको छ यहाँ, यो मेरो यो हो, यो लाउन लगाइरहेछ। अब मैले चाहिँ अब लाउने कोसिस म प्रयत्न गर्छु है, कतिको अग्लोसम्म सकिन्छ मैले हेरौँ है त साथी है। ट्याक्क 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 सर गरौँ होइन, यो राखौँ, त्यसपछि अलिक पातलो राखौँ। लगभग लगभग यहाँ भएको मध्येमा सबभन्दा अग्लो बनाउने प्रयत्न गर्छु है साथी हो म होइन, यो सबभन्दा अग्लो गर्ने प्रयत्न गर्छु म। कति सक्सेस हुन्छ थाहा भएन मलाई, योभन्दा सक्लो जस्तो लागेन, यतिमा ढल्छ भन्छ त। ल क्या दिइरह यार, कतम जुलो भयो नि त हौ। म गर्छु त्यो लेफ्ट ह्यान्डले भएर चाहिँ यस्तो भएको। ल मा ल साथी म चाहिँ यो ठ्याक्क राख्नु है, धेरै अब ढिलो नि भयो होइन, सकेन पनि। सबैभन्दा अग्लो गर्ने प्रयत्न गर्दा गर्दै चाहिँ साथीहरू यहाँ पुरा चाहिँ नहुने अवस्था आयो कि। ल योभन्दा सकिन साथी हो। ल मैले चाहिँ यति है साथीहरू सकेको होइन। तपाईँहरू कति सक्नु ल आउनु है सम्झी, ल जाउँ है। ल हाम्रो सम्झी चाहिँ यताबाट आउँदै हुनु। यो चाहिँ ठ्याक्क मन्दिर, तपाईँहरूले यो मन्दिरको बारेमा नि यसो देखाउँछु म, यो मन्दिर कस्तो छ देखाउँछु होइन, ठ्याक्क होइन, ठ्याक्क यो मन्दिर देखाउँछु। ल यो मन्दिर, यो ठ्याक्कै यो मन्दिर हेर्नुहोस् है साथीहरू। ल यो मन्दिर यो ठ्याक्कै, यो ठ्याक्क सैथुङ्गोको पहिलो मन्दिर हो यो। तपाईँको यहाँबाट सर होइन, अब हामी यहाँबाट उकालो लाग्छौँ टक्क होइन। बिहान सनराइज पनि देखिन पाउँछ अरे साथी यहाँबाट। हामी सनराइज हेरेर तपाईँको कहाँ कहाँ टाढा टाढो जानुहुन्छ। यो सैलुङ त तपाईँको एक दिनको यात्रा हो ठ्याक्क होइन। अब हामी उकालो लाग्छौँ। अब कस्तो आफ्नै पसिनाले अब कस्तो चिसो भयो क्या। ए साथी हामी आएको चाहिँ ऊ यो डाँडा हो, यो डाँडा ठ्याक्कै ल यो डाँडा अहिले चाहिँ यो ल बाटो चाहिँ यो साथी हो, यो ठ्याक्कै यो सैलुङ ऊ त्यो माथि डाँडाको छोड्दैन। हामी चाहिँ अहिले त्यो छोड्दैन भएको डाँडासम्म जान्छौँ। ल सय थुम्काको कम्तीमै दुई चारवटा थुम्का त हामीले पार गरिसक्यौँ त,
लगभग 10वटा जति थुम्का त पार गरिसक्यौँ।
अब हामी सकेसम्म माथि डाँडामै जानेछौँ। 100वटा थुम्काको मेन थुम्का भ्यू टावर चढ्नेछौँ। तपाईँहरूले भ्यू टावरबाट नि एउटा भ्यू देखाउने छु म। यो ठाउँ चाहिँ तपाईँको आज चौरीहरू चाहिँ देखेन है नि हामीले, तर चौरी चाहिँ देख्न पाएन।
आज देखेन।
यो हाम्रो तपाईँको हामी अनलकी भनौँ, अब हामी हाम्रो भाग्यमा चौरी देख्न नजुरेको पनि हुनसक्छ। तर तपाईँहरूले म सकेसम्म चाहिँ चौरी देखेँ भने चाहिँ देखाउने प्रयत्न चाहिँ गरेको छु होइन। अब हामी यो पुरै बाटो चाहिँ उतापट्टि हो, तर हामी चाहिँ यो पछाडिको बाटोबाट चाहिँ आइरहेको छौँ, किनकि अब उतापट्टिको बाटोले सधैँ हिँडिरहेको भएर चाहिँ अब
थुम्का थुम्काको स्पर्श गर्दै
नयाँ बाटो एउटा एउटा ढुङ्गा हुँदै नै हिँड्ने प्रयत्न गरेर चाहिँ हामी आइरहेको छौँ।
एउटा एउटा थुम्काको
अब यो बाटो कति सर्टकट भन्ने चाहिँ थाहा भएन।
बोर्ड रहेछ सम्झी के को।
अब यो बोर्डमा यो बोर्डमा चाहिँ के लेखेको छ चाहिँ थाहा भएन होइन। यो चाहिँ बाटो हो है साथीहरू, ल यो हो बाटो खास। तर अहिले चाहिँ सुक्खयाम भएर होला पुरै घाँसहरू चाहिँ सुकिसकेर कस्तो पुरै सुकिसकेको छ नि।
भीमसेनको तरबार रहेछ सम्झी।
अब यो भीमसेनको तरबार भनेपछि यो भीमसेनको तरबार भनेपछि यो डाँडामा छ। यो भीमसेनको तरबार भनेको चाहिँ तपाईँको यो डाँडा देखाउनु त यो डाँडामा छ, ऊ ठ्याक्कै यहाँनिर त्यो भीमसेनको तरबार भनेको चाहिँ तपाईँको यहाँ लेखिरहनु भएको थियो भीमसेनको तरबार। अब यो इङ्ग्लिस चाहिँ यो के भनेर थाहा भएन होइन, सोड अफ the Bhimsen छ होइन। अब यसको तरबार चाहिँ यो डाँडामा छ, तपाईँहरूले त्यो देखाउँ है सम्झी जाउँ।
ल
होला त्यो हाम्रो भाषामा चाहिँ यसलाई चौतारा होइन, सास बिसाउने होइन त। पहिला पहिला चाहिँ भारी बिसाउने ठाउँलाई यसलाई चौतारा, अब भारी बिसाउने अब भनिन्छ भन्थ्यो। अब अहिले चाहिँ अब भारी बोक्ने कमै भएर अहिले सास बिसाउने होला। ल अब हामी यहाँ दुईवटा बोट छ, एउटा यो कालपानी सैलुङ यता गयो भने र यता गयो भने जुरेढुङ्गा महादेव। अब सम्झी हामी कताबाट जाने योजना छ त ल भन्नुहोस्?
हामी चाहिँ अब जुरेढुङ्गातिरै जाउँ। अब झर्ने बेलामा सैलुङ यताबाट झरौँला।
जुरेढुङ्गातिर जाउँ। अब भनेपछि जुरेढुङ्गा भनेपछि यताबाट लाग्नु पऱ्यो साथी हो। अब यो बोर्डको डिस्टेन्सले के छ भने उता लाग्यो भने कालपानी, अब यता लाग्यो भने जुरेढुङ्गा महादेव होइन त। जुरेढुङ्गा महादेव भनेपछि हामी यो जुरेढुङ्गा महादेव हुँदै चाहिँ हामी अब कालपानी सैलुङ अब भ्यू टावर चढ्नेछौँ होइन त सम्झी? के छ त हाम्रो त्यो होइन त, हाम्रो चाहिँ त्यही छ। अब तपाईँहरू सिधै कालपानी जान नि पाइयो, तर होइन घुम्दै जाने अब टाइम छ भने चाहिँ अब सकेसम्म जुरेढुङ्गा जाने, किनकि सैलुङ आएपछि हर चिज एक एकवटा ठाउँ चाहिँ घुमेर जानु पऱ्यो होइन त सम्झी? हाम्रो यो चाहिँ है घुमेर जानु पऱ्यो, तपाईँहरू पनि घुम्नुहोस्। अब हामी तपाईँहरूलाई सकेसम्म सबै घुमाउने प्रयत्न गर्छौँ। अब मैले सकुन्जेल होइन, अब मेरो यो क्यामेराको क्वालिटी नै अलिक कम छ, अब यसमा चाहिँ माइन्ड नगर्नु होला है। अब यताबाट चाहिँ जुरेढुङ्गा लाग्यो है ट्याक्क। यहाँ चाहिँ सास बिसाउने योलाई तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरूले को कसलाई थाहा छ साथीहरू? ल भनौँ त यसको ठाउँ के हो?
यसको नाम के हो ल भन्नुहोस् त तपाईँ साथीहरू। यो चाहिँ म चाहिँ अहिले ऊ त्यो डाँडामा जानुपर्ने होइन, त्यहाँ चाहिँ अहिले म हिँड्न नसकेर ऊ त्यो मन्दिर पछाडि तपाईँहरूले देखिरहनु भएको छ त्यो ठाउँमा जानुपर्ने हो। अहिले म एकछिन रेस्ट गरिदिएर लागेको छु, यहाँ हिँड्न सकेन नि त। अब यो तपाईँको 81 फुट दौडिन पनि मिलेन। अब तपाईँहरूले यो भ्यू हेर्दै हेर्दै देखाउँदै देखाउँदै जान्छु। अब हाम्रो सम्धिमा जानु, ऊ त्यहाँ हुनुहुन्छ, म हिँड्न नसकेर त्यहाँ हो। म चाहिँ यहाँ लगभग लगभग हामी सैलुङको टप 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 भएको लगभग लगभग 3100 मिटरको हाराहारीमा आइसक्यौँ हामी। लगभग सैलुङ 3100, अब कसैले 2900 भन्छ, कसैले 3000, अब 3100सम्म भन्ने चाहिँ सुनेको छु, तर म एक्ज्याक्टली मलाई पनि थाहा भएन। तर 3100को हाराहारीमा चाहिँ छौँ यो भन्ने चाहिँ 3000 प्लसै हो। र हामी चाहिँ अब आइपुग्यौँ साथीहरू है। अब यो यतापट्टि घाम छ, अब तपाईँले त्यो भएको अहिले देखाउँला, किन घामले टल्केर देख यो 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 त ऊ तिनीहरू चाहिँ कालपानी त्यो हो भने यो सर यो तपाईँको सैथुङ्गा हो। यो यिनीहरू तपाईँको 100वटै थुङ्गा छ अरे यहाँ, छ अरे होइन छ नै। अब अघि तपाईँहरूले गुफा भने नि यताबाट जाने हो, बागढुङ्गा यतापट्टि। अब हामी चाहिँ अब यो भ्यू टावरसम्म जाने चाहिँ प्रयत्न गर्छौँ, तर हामी भ्यू टावरसम्म जान्छौँ पनि। अब पुग्न नि लाग्यो, धेरै छैन उ यहाँ यो साथी हो। तर बोल्न चाहिँ कस्तो अप्ठ्यारो भइरहेको छ कि, यो धेरै हाई अल्टिच्युड भयो नि त, धेरै माथि माथि आइसक्यो नि त। धेरै माथि माथि आएको भएर चाहिँ अब आउन चाहिँ अरू बोल्न चाहिँ अलिक कठिन भइरहेछ, तैपनि बोल्ने कोसिस गरिरहेको छु, बोल्दैछु। यो सैलुङ यो त यता पनि छ थुङ्गाहरू, तपाईँहरूले म एकदम विस्तृत रूपले देखाउँछु ल है, एकदम आनन्दले हेर्नु होला है भ्यूहरू सर छ। सैलुङमा आएर रमाइलो नगर्ने त कुरै भएन होइन त सम्धि?
हो सम्झे।
सम्धिको डान्स हेर्नुहोस् है, सैलुङमा आएर रमाइलो नगर्ने त कुरै भएन। तालबाट दुई गिलास सानो झ्याप नाच्ने गरेर नाच्ने गर्छ।
त्यहाँ कति सम्झे अघि एक भाँडाको राम्रो
400 रुपियाँ होइन, तानेर झ्याप हुनु पऱ्यो साथी, यत्तिको चाहिँ हुनु पऱ्यो साथी होइन।
200 प्याकेट ल्याएर महँगो रहेछ।
सैलुङ आएको मजा हुनु पऱ्यो नि त, केही केही चिजको फिल चाहिँ हुनुपर्छ होइन त सधैँ।
हुनुपर्छ हुनुपर्छ
सैलुङ आएपछि मैले यस्तो गरेँ भने एउटा अनुभव हुनुपर्छ होइन त, हुनुपर्छ नि होइन, हुनुपर्छ।
चट्ट लाएर हो हो सम्झे हुनुपर्छ।
मेरो नि उद्देश्य चाहिँ सैलुङ आएपछि लिनिङ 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 आयो, फेरि लिनिङ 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 फर्किने त्यो चाहिँ भएन कि। यहाँ आएपछि झ्याप हुने हो, केही केही त हुनु पऱ्यो नि जिन्दगी। नखाने होइन, नखाने मान्छेले पनि खानुपर्छ, रमाइलो गर्नुपर्छ होइन। नखाइसम्म रमाइलो हुँदैन छोरो मान्छेलाई, जे होस् खानुपर्छ तर रमाइलो पनि खानुपर्छ। तर त्यो चिजले म फोकस चाहिँ गर्दिनँ होइन,
कि त बुढी औँला चाहियो कि यो माझी औँला चाहियो।
चाहियो खानैपर्छ भन्ने चाहिँ छैन कि, तैपनि अब रमाइलो गर्नलाई अब थकान अब होइन, च्यासै राम्रोसँगले च्यासै who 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 गर्न नि बल त चाहियो केटा हो, बल नभइकन त हुँदैन होइन। जे होस् चाहिँ केटा हो, रिनी मिनी झ्याप टिङ टिङ ट्याक्क हुनुपर्छ कि। मेरो सिद्धान्त चाहिँ यो हो। तपाईँहरूको सिद्धान्त के छ कमेन्ट गरिहाल्नु है साथी। ए साथी फाइनल्ली हामी चाहिँ सैलुङको टपमा आइपुग्नै लागिसक्यो होइन, आइपुग्यो भन्दा नि भयो। यो टप हो, यो छोड्दैन। अब मलाई यो नेपाली भाषा के हो थाहा पनि साथी हो, म चाहिँ छोड्दैन भन्छौँ हामी चाहिँ होइन।
गुम्बा गुम्बा
गुम्बा त उतापट्टि हो, तर हामी फाइनल्ली चाहिँ आइपुग्यो। अब तपाईँहरूलाई म सँगसँगै दर्शन चाहिँ गराउनेछौँ है। ल हेर्नुहोस् है, सैलुङको दृश्यसँगै रमाऊ है रमाऊ।
हो यो ठिक छ है।
ल ठ्याक्क अब हामी यो ठ्याक्क माथि पुगेपछि चाहिँ हामी फाइनल्ली यो भ्यू टावरमा पुगेपछि चाहिँ फाइनल्ली लगभग लगभग उतापट्टि नि छ, यसमा त कहाँ 100वटा थुङ्गो पुगेको त छैन, उतापट्टि नि छ। होस् ए हेर्नुहोस् छोड्दैनहरू हेर्नुहोस् ठ्याक्कै यो भ्यू टावर यहाँबाट देखिएको दृश्यहरू चाहिँ यो छ है।
फाइनल दृश्य साथी हो यो। ल अब दाहिने साइडबाट होइन त सम्झी हामी घुम्नु पर्ने, दाहिने साइडबाट हो है। ल एक राउन्ड जाने चाहिँ हामी यो साइडबाट, यहाँ दाहिने साइड एक राउन्ड हान्नै पऱ्यो होइन। यो अनि ल भ्यू टावर चाहिँ यो। अब यताबाट छिर्ने प्रयत्न गर्छौँ हामी, यताबाट यो सैलुङ। ल यो गुम्बा भनेपछि होइन, हामी यहाँबाट चाहिँ भ्यू टावर लगभग लगभग लाग्छौँ हामी। अब चाहिँ भ्यू टावर इन्डिया बन्द भइसक्यो यहाँबाट। ल तपाईँहरूलाई म भित्रै गएर देखाउँछु। ल यो भ्यू टावर है साथी, ल यो भ्यू टावरबाट देखिने दृश्य। अब यहाँबाट माथि लाग्छौँ हामी। अब यहाँबाट ल हिमालको दृश्य हेरौँ साथीहरू। सर अब तपाईँहरू क्यामेरामा यति रमाइलो देखिरहेछ भने झन् तपाईँहरू रियल आँखाले देख्नु पायो भने यो तपाईँको अचम्मै देखिन्छ। सबै भिडियो हामी चाहिँ सैलुङको अबदेखि यो भ्यू टावर चढ्न लागिरहेछौँ। आउनुहोस् सँगसँगै घुम्नु। यो आउनुहोस् आउनुहोस् आउनुहोस्। यहाँबाट देखिने दृश्य तपाईँको यो लगभग लगभग यो दक्षिणपट्टि होला होइन, यो दक्षिणपट्टिको भएको यो यहाँबाट देखिने दृश्य। आउनुहोस् सँगसँगै माथिसम्मै घुमौँ। यो भएको साथी यो तपाईँको यो गौरी शङ्करको हिमालबाट देखिने दृश्य। अब यहाँबाट यो गौरी शङ्कर हुँदै अब यो कति हिमालको त अभि हिमाल के के हिमालहरू नाम चाहिँ मलाई खासै आउँदैन। यो अब हुँदै हुँदै हामी माथि जाउँ, सँगै जाउँ। यो भाग त आउनु सँगसँगै आउनुहोस्, यो भाग त भइहाल्यो होइन।
हजुर।
यो भाग त तपाईँहरूले भन्नु पर्दैन, यो मुनिबाट देखिने भाग र यो भाग एउटै देखिन्छ। अब हामी आउनुहोस् सँगै घुमौँ। फाइनल्ली साथी हो, यो स्वर्ग जस्तो स्वर्गको एक टुक्रा। यहाँ आउनु भनेको लगभग लगभग स्वर्ग आउनु जति नै हो। ल हेर्नुहोस् यो साइड हेर्नुहोस्, ल हेर्नुहोस्, मैले भन्नै पर्दैन, म यहाँ यति आनन्दले रमाइलो लिइरहेको छौँ कि तपाईँहरू पनि आउनु सँगसँगै घुमौँ। अब यो यताबाट घुम्ने होइन त, यो चाहिँ तपाईँको गुरु रिम्पोचे होइन, माथि गुरु रिम्पोचे, यो माथिको मूर्ति चाहिँ गुरु रिम्पोचे। यो हामी सँगसँगै घुमौँ होइन त सधैँ, आउनुहोस् सँगसँगै घुमौँ। ओम मणि ओम ओम मणि ओम मणि यो चाहिँ मूर्ति गुरु रिम्पोचेको। ओम वज्र गुरु नमस्ते, ओम वज्र गुरु ओम वज्र गुरु ओम वज्र गुरु ओम वज्र गुरु ओम वज्र गुरु।
अझ एक राउन्ड घुम्नु पऱ्यो सम्धि।
हो दुई राउन्ड हो अब एक राउन्ड होइन।
तिन त बनाउनु पर्छ नि।
अब आउनुहोस् तपाईँहरू सँगसँगै हामी तिन राउन्ड घुमौँ। कि अब फाइनल हो। अब योलाई स्टप गरौँ हामीले। ठाडो त हुँदैन यो ठाडो। सैलुङबाट देखिने भ्यूहरू साथी हो, यो चाहिँ अब सैलुङको अब भ्यू टावर चढेपछि देखिने दृश्यहरू। अब यो तपाईँहरूलाई अब मेरो क्यामेराले कति देखाउँछ चाहिँ म तपाईँको भन्न सकिँदैन। तब आँखाले देख्न सकिने चाहिँ यो हिमालदेखि लिएर यो 100वटा थुङ्गा त्यहाँबाट यसो हेरेर यो सैलुङ योबाट सर हेरौँ होइन, सँगसँगै घुमाउँ घुमाउँ होइन। हामी सँगसँगै यो मुनि चाहिँ यो के हो, खोलाखर्क होइन सम्धि? यो खोलाखर्क हो। यो तपाईँको रामेछापबाट आउने बाटो यो भयो। अब यो साइड दोलखाबाट आउने साइड भयो भने अब यो साइडबाट आउने चाहिँ यो रामेछापबाट आउने साइड, यो रामेछाप दोरम्बा सितका हुँदै आउने बाटो चाहिँ यो भयो। यो भएपछि यो सैलुङ भइहाल्यो तपाईँको। यो देखिने दृश्य यहाँबाट होइन, लगभग लगभग 360 डिग्रीको कोणमा चाहिँ यहाँबाट हिमालहरू देख्न सकिन्छ भन्छन्, सकिन्छ पनि, किनकि तपाईँको यो भाग मात्र देख्न सक्नुहुन्न तपाईँहरूले हिमाल भनेपछि यो भागदेखि लिएर सर देख्न सकिन्छ हिमाल। एकदम रमाइलो छ दृश्य है, एकदम रमाइलो छ। सम्धि तपाईँलाई सैलुङ यो भ्यू टावरमाथि आउँदा के अनुभूति भइरहेछ त?
चिसोले एकचोटि झन्डै पुक्लुक्क भयो तल्लो एउटा थुम्कामा।
थुम्कामा अनि
यहाँसम्म आइपुग्दासम्म चाहिँ जे होस् जेन तेन सैलुङ महादेवले तान्यो।
जति तान्यो होइन त, जति चिसो लाग्यो पनि जस इनर्जी चाहिँ आइरहेछ, किनकि सैलुङ होइन
जति चिसो लाग्यो यो डाँडामा आइपुगेपछि सब भराएर ओहो क्या छुट्टै चिसो त कहाँ हो कहाँ, अब हराइसक्यो चिसो।
आनन्दको फिल, यो छुट्टै आनन्दको फिल। यहाँ आउँदा लगभग लगभग स्वर्गमा आएको जस्तो फिल हुन्छ होइन त साथी, होइन त?
ओ
यहाँ आउँदा लगभग लगभग स्वर्गमा आउनु जस्तो फिल हुन्छ। हेर्नुहोस् है, अब मलाई त्यो लाग्यो।
अझ एउटा तरुनी मिलाइदियो भने त
ल पुर्खाहरूको मरेपछि बनाएको त्यो, अनि यो चाहिँ छोड्दैन, यो पनि छोड्दैन हो, तर पुर्खाहरूको नाउँमा बितिसकेको पुर्खाहरूको नाउँमा बनाएको छोड्दैन। यो चाहिँ अब यो चाहिँ भइहाल्यो, गुम्बा भइहाल्यो, यो छोड्दैन भयो। यो भित्र चाहिँ त्यो छ, अब भित्र चाहिँ अब फोटो खिच्न लिगल छैन होला। ए यो भयो होइन।
यो कति वर्षको म्याद हुन्छ
यो कति जति वर्ष कति वर्ष कति यो चाहिँ अब के हो त यो चाहिँ यो बत्ती बल्ने ठाउँ होला। यो अब यस्तो हिमालहरू यस्तो दामी देखिन्छ कि साथी यो होइन, तपाईँको यो यति राम्रो देखिन्छ कि, यति रमाइलो देखिन्छ कि भन्नै सकिँदैन क्या तपाईँको, यस्तो राम्रो छ कि यो। हेर्नु न सैलुङ। अब यहाँ महाभारतको बेलाको हनुमानको पाइताला भन्छ, अब कुनैले चाहिँ बुद्धको पाइता, बुद्धको पाइला पनि देख्न सकिन्छ साथीहरू। यो बुद्धको पाइला, यसो चाहिँ बुद्धको पाइला। यो तपाईँको यो बाखोर, यसलाई भन्छ बाखोर, यो बाखोर हो। यो चाहिँ बाखोर यहाँनिर चाहिँ साथी बाखोर, यो बाखोर हुँदै हुँदै अब यताबाट हामी यो सैलुङको रमाइलो भ्यू देखाउँदैछु तपाईँहरूलाई। यो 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 ल यता ग्रेट वाल बनिसकेको छैन, यो यस्तो मात्रै हो। यो चाहिँ ठ्याक्कै बाघढुङ्गा यो हजुर यो
केपी ओलीको हेलिकप्टर उतै टाढामा बसेको थियो नि।
हो त्यही, यो चाहिँ बाघढुङ्गा। अब यता गयो भने यो यतापट्टि झिस्यो, यतापट्टि के अरे सम्झियो नाम, मैले नाम बिर्सेँ यार फेरि। खोलखर्क, ठ्याक्कै यो खोलखर्क तपाईँहरूलाई अझ यो खोलखर्क, यो बाघढुङ्गा
नारायणको सुपर एक्सप्रेस आउँछ।
है साथी, बाघढुङ्गा चाहिँ यो। ल यो रामेछापपट्टि है साथी, अघि तपाईँहरूलाई देखाएको भएको चाहिँ दोलखा, यो चाहिँ रामेछाप। रामेछापको आज अलिक त्यो भएर चाहिँ अलिकति क्लियर देख्न पाएन है, यस्तो चाहिँ अलिक धुम्म धुम्म भएको भएर। अब यो पुरानो यो कुन बेलाको लेखहरू यो यस्तो छ है, लामा लेखहरू। गौरीशङ्कर चाहिँ यता यहाँ दुइटा सँगै थियो नि, यतापट्टि छ गौरीशङ्कर, यहाँबाट देखिँदैन रहेछ। खै यो हिमालहरू त के अपि के के कुन कुन सगरमाथै देख्छ नि यहाँबाट भन्छ, प्रस्टाउनु सक्दैन हामीले। बिहान चाहिँ देखिन्छ के, बिहान ठ्याक्कै मौसम खुल्छ नि। ल यो छोर्तेनहरू होइन, यो डाँडा। ल यो चाहिँ सैलुङको डाँडा, यो लास्ट थुम्का, सही थुम्का भन्ने चाहिँ यही हो साथी हो। हेर्नुहोस् अब हामी यहाँबाट तपाईँहरूले म यहाँ बुद्धको पाइला, बुद्धको छाप, बुद्धको पाइला पनि देखाउनेछौँ होइन। अब यहाँनिर छ बुद्धको पाइला है, यो सबै तपाईँको त्यो है हजुर हो। अब यो चाहिँ तपाईँहरूलाई यो चाहिँ कुल्चिनु मिल्दैन होइन, यसलाई चाहिँ अब यो कुल्चिनु मिल्दैन, यसलाई यसरी नाघेर जाउँ। अब यो बुद्धको पाइला देखाउँछु तपाईँहरूलाई म। यो बुद्धको पाइला यो धेरै वर्ष पहिला पुरानो, यो सयौँ वर्ष कति वर्ष कति वर्ष तपाईँको यो छोर्तेन चाहिँ तपाईँको धेरै वर्ष पुरानो। अब यसलाई नाग्नु हुँदैन, यो के गर्नु। यताबाट बुद्धको पाइला, यो सब छोर्तेनहरू अब यहाँ बुद्धको पाइला।
बुद्धको पाइला, बुद्धको पाइला, बुद्धको पाइला भनेपछि step of the Lord Buddha. तपाईँलाई म बुद्धको पाइला देखाउँछु है साथीहरू। ल र तपाईँलाई बुद्धको पाइला देखाउँछु। यो हो बुद्धको पाइला। ओम भन्ने ओम भन्ने ओम, ओम भन्ने ओम भन्ने ओम। ल यो बुद्धको पाइला तपाईँहरूलाई म क्लियर साथ देखाउँछु है साथीहरू। ओम भन्ने ओम भन्ने ओम, ओम वज्रकोटी यो हो है साथीहरू। ल बुद्धको पाइला यो हो। ओम भन्ने ओम भन्ने ओम भन्ने यो हो बुद्धको पाइलालाई देखिरहनु भएको छ नि। यो ठ्याक्कै यो हो साथी हो बुद्धको पाइला। यो ल बुद्धको पाइला यो हो। बुद्धको पाइला, यसलाई बुद्धको पाइला हो यो। यहाँदेखि दृश्यहरू चाहिँ एकदम रमाइलो छ। सही अछु अब ठिकाएर लाग्यो साथी हो। अब हामी चाहिँ यो बाटो फर्केर जान्छौँ होइन। यो सर बुद्धको पाइला घुमेर अब यहाँबाट यस्तो छाँगा छ र ढडाइले बोलायो।